जसरी अस्ति जुन हिंसात्मक गतिविधि भयो, यो चिजमा हाम्रो एकदमै खेद प्रकट छ। हामीले के भनेको छौँ भन्दाखेरि सुकुम्बासीको नाममा जसरी दादागिरी अस्ति भयो, यो चिज एकदम गलत भएको छ। हामीले कसो भन्दाखेरि सुकुम्बासीको तथ्य सङ्कलन, तथ्याङ्क सङ्कलन गरेर सच्चा सुकुम्बासीले व्यवस्थापन हुनैपर्छ। यो चिजले राजधानीको जुन एउटा म्यासेजले त्यसैभरि छरिएर बसेका जति नै पीडित भूमिहीन सुकुम्बासीहरूको चाहिँ उचित व्यवस्थापन हुनुपर्छ। तर यसरी खोला किनारमा लथालिङ्ग तरिकाले होइन। तर जति न यो सुकुम्बासीको नाममा जसरी सुकुम्बासीको नाम ओढेर जसरी राजनीतिक दलबाट छत्रछाया र राजनीतिक उनीहरूलाई हस्तक्षेप पाइरहेछ, उनीहरूलाई चाहिँ हटाउनै पर्छ। यो जुन यहाँ उपत्यकामा चाहिँ खोला किनारमा बसेर यसरी दादागिरी देखाएर जसरी नगर प्रहरीलाई उनीहरूले हिंसात्मक जुन गतिविधि गरिरहेछ, यो चिजले कसो भन्दाखेरि सहरको जुन शान्ति सुरक्षामै खलल पुगेको छ। उहाँहरूले सुकुम्बासीलाई व्यवस्थापन गर्ने चाहनै छैन क्या। जति नै आयोगहरू छ, यो भूमि आयोग खडा भएको छ, सुकुम्बासी आयोग खडा भएको छ, त्यो भने त्यो जुन व्यवस्थापन हुने बित्तिकै त्यो कार्यभारै सक्यो नि त, यो प्रोजेक्टै सक्यो नि त। सकिसकेपछि त हरेक राजनीतिक दलहरूले आफ्नो कार्यकर्ता भर्ती गर्ने ठाउँ भइरहेको छ यो सुकुम्बासी आयोगहरू जति नै छ होइन, यिनीहरू सबै राजनीतिक कार्यकर्ताको भर्ती गर्ने ठाउँ होइन। यो सन्दर्भ चिजमा जसरी यो सुकुम्बासी समस्याको समाधान हुने बित्तिकै त्यो आयोग पनि स्वतः खारिज हुन्छ होइन। यो समस्या जो त्यो भइरहन्जेलसम्म त्यहाँ भत्ता तलबहरू पाइराख्ने भएर यो सरकारले नियत बसै यो चिज चाहिँ व्यवस्थापन गर्न चाहेको छैन।
नेवार समुदायको घर भर्काउँदा विरोध पनि गर्छ। लालपूर्जा भएको घर भर्काउँदा चाहिँ नि कोही राजनीतिक दल नबोल्ने, अहिले सुकुम्बासीमा सबै राजनीतिक दल बोल्नुपर्ने कारण के हो? प्रश्न छ हाम्रो त, धेरै प्रश्न छ नै भन्छु। उहाँको हिम्मतले साहस भएर खुकुरी लिएर न त किन समात्न सक्यो? राजनीतिक दलले किन संरक्षण गरिरहेको सुकुम्बासीलाई? सकल सुकुम्बासी छनौट गरे, उहाँलाई पुष्टि गरे, उहाँहरूको जिल्लामा व्यवस्थापन गरेर हामीलाई कुनै आपत्ति छैन। तर उपत्यकाको सुकुम्बा भूमि किन अतिक्रमण? हामी उपत्यकावासी, हामी वासीहरू सो विवेक, सो व्यक्ति विचार गरी उहाँलाई समर्थन गर्न आएको कुनै राजनीतिक दल छैन यसमा।
यो सुकुम्बासी विषयमा हामी जुन सुकुम्बासी मेन सुकुम्बासीलाई चाहिँ प्राथमिकता होस्, हुकुमबासीहरूलाई चाहिँ हटाउ भन्ने हामीहरूको अभियानमा हामी अगाडि बढ्यौँ। होइन, जुन चिज राम्रा कामको लागि यहाँ उपत्यकावासीले जहिले पनि जसलाई बालेन शाहलाई मात्र होइन जुनैलाई पनि साथ समर्थन दिन्छ। भोलिका दिनमा हामीहरूको सुनिएनन् भने हामी यस्तो कार्यक्रम बारम्बार भइरहन्छ। यो जुन उपत्यकावासीबाट यो चाहिँ सेलिनी छैन, जुन सुकुम्बासी विषयमा मेन सुकुम्बासीहरूलाई चाहिँ आफ्नो तीन पुस्ते नागरिकता हेरेर आफ्नै जिल्लामा रोजगारी स्वरूप उहाँहरूलाई पनि केही काम गर्नुलाई जग्गा सग्गा उपलब्ध गराएर गराउनुलाई हामी दबाब पनि दिनेछौँ। र तर यहाँ चाहिँ जुन भइरहेको खोला नाला नजिकको जुन प्रकृति त्यो भइरहेको राम्रो ठाउँलाई कुरूप गरेर चाहिँ हामी सुकुम्बासी हटाउनु हामी कोसिस गरिरहेको छौँ।